मेरो सपनाको घर। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। सो आज चाहिँ हाम्रो त्यो बलो ठोक्ने काम भइरहेको छ त्यहाँ। अनि के अरे भर्खरै हामी काम गरेर आयो त्यहाँबाट। म चाहिँ पानी खान आएको, प्लस भ्लग गर्न आएको अलिकति। अनि मनिषा के गरिरहेको छिन्? मसला पिँदैछिन् मनिषा फुपू। मम्मी मेरो मम्मी अचार बनाउनको लागि टमाटर पोल्दै हुनुहुन्छ।
म अचार बनाउनु।
रोटी बनाउने रे के, सुक्खा रोटी, रोटी खाने रे आज काम गर्नेले। अनि बजे कहाँ गयो थाहै छैन। ल त्यही हो गाइज, काम भइरहेछ। अहिले म देखाउँछु हजुरहरूलाई पुरै, सकेपछि त्यहाँ देखाउँछु। सो म चाहिँ पानी खान र पानी लिन आएको। अनि गएँ म। ल हेर्दै गर्नुहोस् यहाँ भ्लग हाम्रो।
यहाँ चाहिँ खाजा पाक्दैछ, रोटी मम्मीले बनाउँदै हुनुहुन्छ।
यति काटा हो।
कस्तो फुलेको भोक।
सुक्खा रोटी। नङ जतिको के, नङ यति काटा हो। काटी। नङ जतिको। यति। यति।
यति। गोलो गोलो रोटी राम्रो बाखा हुन त गर्मीमा।
गाइज, हाम्रो टिन ठोकियो, पातलो ल्याएको, पातलोवाला। हेर्नुहोस् के अन्त अब टिक्छ 3-4 वर्ष। 3-4 वर्षमा त अलिक कमाइएला नि। यहाँ रिदमले त्यसको आमाले बुनेको झोला बोकेको।
बुनेको झोला भन्न।
यसकै मम्मीले बुनेको।
मिस्टर मम्मी झोला यी तपाईँले बुनेको।
ल।
काट्दिम, काट्दिम घाँटी।
त्यस्तो आएर चलाउने हो त। यता बस, यता बस बाबु, यता।
ठिकै पर्यो।
ल, घोटिन लाग्यो।
ठिक पर्यो। अडाएर बसिरहेको रहेछ।
ल, यो पिस्किला, पिस्किला। पानी घोटिन्छ भनेर नभएको यो। यता आइज दुइटै। जमिसक्यो।
हेलो सने। ओ भुराहरू, तिमीहरू के गरेको यहाँ?
सर्प आइदियो। गङ्गा त
तिम्रो नाक कोप्ने कुरा हो त्यो, सिँगा नाक आयो भएर। म जान्छु खै लालु, म त जान्छु। यो चाहिँ टिन ठोक्ने, टिन ठोकियो, टिन, टिन, टिङ, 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 टिङ। अबे।
यहाँ र यति भएछ भने?
भयो। यतिको भयो है टिन।
त्यतिको अर्कै छ नि।
अग्लै छ।
पङ्खा चाहिँ टेबल पङ्खा लाउनु।
सानो पङ्खा लगाए त हुन्छ होला, यत्रो हुन्छ नि, फुइँ फुइँ घुम्ने त हुन्छ, केही हुन्न त्यो।
हातहरू माथि गर्नु भयो।
त्यो झन् महँगो पर्छ।
सानो हुन्छ नि, खै घुम्छ नि त्यो।
धेरै हावा आउँछ, महँगो पर्छ। हो, त्यो सानो खाले चाहिँ।
सानो खालको त राम्रो हुन्छ।
हामीले बलो चाहिँ काठको।
काठको।
बनेको।
पुरानो।
पुरानो पुरानो।
खोजेको।
खोजेको।
फलाम त मेरो बासे कति महँगो रहेछ त।
होइन, लिने भनेको त केही प्रब्लम भयो, त्यो भएर।
टिन चाहियो।
टिन चाहियो, के हो, के गर्ने? टिन किन्यो भने फलाम नआउने, फलाम किन्यो भने टिन नआउने, के गर्ने त नि? बरु त्यही हो, टिन चाहियो नि त छाउन त।
दुईटामा एउटा।
अँ, दुईटामा एउटा।
धेरै त भएन, कति कति काटियो?
के अरे?
मैले ल्याएको नि एउटा मान्छे।
राम्रो भयो।
यो राम्रो रहेछ कि सर्लक्क,
है कान्छ अरे
त्यो पनि राम्रो छ सर्लक्क। यो
त्यो बोटको नि
त्यो राम्रो हो।
हामीलाई टाँसेन है ट्याक्क तासेको, हाम्रो चाहिँ खसङ मसङ छोपिन्छ होला यो त, कि छोपिन्न?
छोपिन्छ अब उस प्लास्टरमा अझ अँ
पुरै भइसक्यो भयो। भोलि र पर्सि मात्रै भ्याइहाल्यो, झ्याल हाल्ने 3-4 दिनमा भयो।
लाइन कहाँ गयो?
म घर घर आउँछ त घर त रेडी हुन्छ क्या हो।
घरबाट आउँदाखेरि के के ल्याउने लिएर
कसरी
ए
घरको लागि, हाम्रो लागि होइन है।
तिमी आउने बित्तिकै सरिहाल्यो।
ए आउनु पर्यो।
ल
यो चाहिँ अब भुइँ चाहिँ अब यतिकै
हिजोका हावा हुरीले हाम्रो घर नि उडाइदिएछ,
मनिषाको घर जम्मै उडायो रे। अब मनिषा जाँदैछिन् आज, मनिषा गएर बनाएर आउँछिन्।
उडाइदियो हाम्रो घर नि उडाइदियो। म मिस्त्री हो नि त, अनि
मिस्त्री ऊ कामदारै उयो हो नि, जम्मै कामदार हो।
म मिस्त्री
मनिषा भएन भने हुँदैन, यता पनि हुँदैन उता पनि हुँदैन,
हो नि त, म अनि मिस्त्री।
यता पनि त नभएर त नि दुईतिरै गर्नु पर्यो नि।
गरिब भएको हो, तर कालो लुगा आएन घामे त्यस्तो।
किन आएको त नि के हो, गर्मी गर्मी हुन्छ त, घाम भएर अलिक दिन त शीतल होला।
म त झन् यही शीतल लाग्यो अब
कालो लुगा लगा अहिले नयाँ भएर शीतलै हुन्छ।
नयाँ घर भएर हो क्या हो,
टिन चाहियो होला,
होइन? यहाँ त यस्तै मम्मी अलिकति उस गर्नु पऱ्यो
अहिले ध्यानपूर्वक जाला तिम्रो तालु सालु
झुकेर ठोकिन्छ त,
झन् अझै बच्छ यहाँ अलिकति।
यता हेर त, आउँदाखेरि यहाँको कपाल नहोला नि फेरि खर्लप्पै।
यहाँ पनि काँटी रहेछ हेर्नु न, निकाल्नु पर्छ
अझ बनाइदिनु हुन्छ।
त। काँटीमै मेरो एउटा टुटुलो के गर्नु
त्यो पूजा गरेको त ननिकाल न हौ। यहाँको पैसा चाहिँ कहाँ गएछ कि 1 रुपियाँ त हराएछ।
अन्त मैले राखिदिएँ
ऊ त्यहाँको त रहेछ, यहाँको छैन, यहाँको त गोबर नि झरेछ। यो चाहिँ के हो खै?
है। उता जाऊ कि तिमी
छोराहरू गयो र घर
गयो
बजार चाहिँ माथि टपमा कस्तो अँध्यारो देखायो म त, अनि टिङ भएर टल्केर क्या हो।
सबै गयो।
घर। अरू बेला सानो लाग्ने, सामान पुगेन भने चाहिँ ठुलो जस्तो लाग्ने यार।
हत्काउँछ नि केले, हावाले?
उडाइन्छ क्या,
अँ क्या फेरि भर्खर ठोकेको फेरि भक्लाक्क पारिदियो नि छैन फेरि।
क्या बोल्थ्यो त।
बेलुका आयो भने हुरी आउनु फेरि चाहियो नि बेलुका बेलुका। अहिले चाहिँ 11 बजिसक्यो। अनि आज चाहिँ टिन ठोकेको भएर फेरि पकाउन पर्यो मासु। मासु र चिउरा खुवाउने रे खेतालालाई, त्यही भएर अब मासु पकाउनमा आएँ। बज्यैले यहाँ चाहिँ आगो फुक्दै हुनुहुन्छ यहाँ शीतलमा।
टिनमा ठोकिन्छ र
म मासु पकाउँछु। कति किलो हो बजै मासु? 1 किलो? 1 किलो मासु अनि चिउरा। यहाँ मासु अनि चिउरा यो उ गरिदिन्छ। यहाँ मासु चाहिँ पकाउन पर्यो। मासु कति 11:30 बजीसम्म त भ्याउँला नि पकाएर। मसला ससला त पिनेको हो। ल म पकाउन म गएँ।
ल गाइज, दिनभरि कामै काम।
यसलाई त भ्लग गर्न न अन्तिममा चाहिँ अन्त बिजी
भात हामीले 3 बजी खाएको, के अरे टिन हान्ने, टिन बल्ल कम्प्लिट भयो हाम्रो छानो। अब यो चाहिँ भोलि त्यो टिप्पर गर्नलाई, प्लास्टर होइन टिप्पर हो, टिप्पर टिप्कर रे टिप्कर।
चिक्कर
त्यो भएर बालुवा छानेको।
हाम्रो घर यहाँ हो, टोइलेट ऊ माथि जानुपर्छ देखा, ऊ माथि टोइलेट हाम्रो देखाइदेऊ।
टोइलेट हो नि माथि,
टोइलेट पैसा पछि बनाउने, माइत त्यो हो
धारा टोइलेट बत्ती
सबै माथि। अरू त ठिकै हो, पानीहरू पनि ल्याइन्छ, बत्ती पनि हुन्छ। टोइलेट चाहिँ टाढा हुन्छ, राति आयो भने चाहिँ त्यही हो।
दौडिन्छ ए हर गयो भने यस्तोसँग।
साग सवाल पनि दुख्दैन। विक्रमहरू आयो भने बुवा आयो भने त अब बर्बाद हुन्छ वहीँ बस्ने। अब
सो मम्मीले यहाँ छान्दै यसरी यही हो छान।
चप्पल त नहुँदो रहेछ, अप्ठ्यारो हुँदैछ।
यो कुकुरलाई पो घर भयो। यही हो हाम्रो छानो हालेको बलुवा यही हो। अनि यहाँ
कति जस्तो गर्दा
ऱ्याक यहाँ छ, यसो चाहिँ अटाएको यो।
ल हो हजुर।
बाहिर लैसक्यो मैले।
पानी खाम।
खाऊ। यहाँ पनि ऱ्याक छ एउटा। अनि यो यहाँ अघि कस्तो धन्न ठुलो कालबाट बचेको साथीहरू, यो बलो सर्लक्क यो अलिकति चर्क्या रहेछ के अरे। अनि यहाँबाट यो माथि हो यो जुन हामीले अहिले यो जोडेको नि त काठहरू काँटीहरू ठोकेर, सो यो चाहिँ अघि जोडेको थिएन बिहान हामीले हाल्दाखेरि। सो भाँचेर मिस्त्री बाजे एउटा हाम्रो बाजे किस्ने बाजे उहाँ माथिबाट खस्नुभयो काम गर्दा गर्दा काँटी ठोक्दा ठोक्दै टाउकोमा यत्रो टुटुलको चोट लाग्यो अनि खुट्टामा काट्यो उहाँमा। धन्न यो हाइटी धेरै छैन र पातलो मान्छे, धन्न धेरै चोट लागेन। कसम से एकछिन त रवै ठाडो भयो कि डराएर हामी त, स्पेसली केटी मान्छे छोरी मान्छेहरू हाम्रो मम्मी अनि मनिषा अझै डराउनु भयो यसरी नै हेर्नै आउनु भएन उनीहरू त, कति के नै भयो होला भनेर क्या, मतलब आत्तिएको के डर हुन्छ नि, अब पापी मन हुन्छ नि, नेगेटिभ थट त आउँछ नि त। सो धन्न ठुलै ठुलै कालबाट जोगिनु भयो। बाजेले त थाहै पाउनु भएन चाहिँ एकछिन त बेहोस हुनुभएछ। सो सरी त्यो क्लिपहरू चाहिँ हामीले हाल्ने यहाँ देखाउनु पाएन, मैले गर्दै गरिनँ। अब मान्छेको अब मान्छेलाई फोकस गऱ्यौँ, भिडियो बनाएनौँ। अनि त्यो बाजे बेहोसै हुनुभएको रहेछ। अनि बाजे चाहिँ त्यहाँ बसेर बस्नुभयो। अनि अर्को एउटा बाजेले चाहिँ ठोक्नु भयो टिन। अनि त्यसपछि के हो माथि अड्डाको बलो पनि अब लिने भनेको फलाम महँगो भन्यो बेसरी नै त्यहाँदेखि लिने नै भनेर विचार गरेको थियौँ, बट केही प्रब्लमको कारणले लिएनौँ हामी, पैसा पुगेन भनौँ। अनि त्यही हो गाइज, यो घर बनाउनलाई घरले आँसु पसिना रगत जम्मै झारिदियो हाम्रो। यहाँ फाइनली टिन चाहिँ भयो है। अब भोलि यहाँ अब टिक्कर गरिने यस्तो खप खप चिल्लो होइन प्लास्टर होइन, अब फ्याट फ्याट हालिदिने। हो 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 यसरी जोडेर होइन खप्प खप्प। बुढाहरूले पानी नि भ्याएछ कि फ्रिजबाट ल्याएको पानी अहिले पख।
दाइ नुहाउने।
ल म चाहिँ अघि उस गरिरहेको थिएँ, यत्रो हालिसक्यो हामीले यहाँ 5 बोरा जति भइसक्यो, अझै चाहिन्छ। धन्न है त्यो बाजेलाई चाहिँ धन्न केही भएन कि।
केही भएन, डर लाएर म त हातखुट्टै कामेर
कहाँबाट
माथि छानाबाट खसेको नि बाबु,
उता लडेको नि,
उताबाट
माथि टिनबाट खसेर बेहोसै भएको नि।
बिहोस भएको, लडेर बिहोसै भएको त्यो पातलो बाजे यत्रो भएको है टुटुलको, यत्रो यहाँ टुटुलको भए खुट्टैभरि काटेछ।
यहाँ निधारमा त टुटुल्को उठ्यो, खुट्टा काट्यो, त बेहोसै भयो त बाजे त। अनि
अनि दाईहरूले उठाएको नि
कसरी
पानी
कस्तो कसरी हो र भित्रबाट गएर, धन्न ठुलै कालबाट जोगिनु भयो,
कस्तो डर लाएर मनिषा र म त डराएर उहाँ दुईजना उता बसेको।
धन्न पहिल्यै उस भयो। गाह्रो छ गाइज, गाह्रो छ, धेरै दुःख देखाउ भयो घरले पनि
डर होइन के गाह्रो, यत्रो दुई
दुई कठाकोले।
टोइलेट जत्रो घर थियो अनि त गाह्रो भएन।
अब हामीलाई यहाँ यो घर भइहाल्यो, ठिक्क भयो। अब यहाँ बस टोइलेट र धारा।
भयो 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 झ्यालडोका के ल्यायो नि
झ्याल नि यस्तो भाँगे हो, अब यस्तो झ्यालमा सर्नु भएन अहिले।
टिन बारेर गराइदिन्छ
झ्याल यत्तिको भयो, यत्रो ठुलो भयो क्या मान्छे, म त छिर्छ। अनि झ्याल ढोका चाहियो, त्यसपछि टोइलेट, अब किचन भन्ने त यत्तिकै बारेर खाम्ला पकाएर। टोइलेटको चाहिँ झ्याउ भयो। अब कोही इमर्जेन्सी, कोही बेलामा इमर्जेन्सी पऱ्यो भने त होइन दौडिँदै जानुपर्छ यहाँबाट वहाँसम्म, गाह्रो, कट्टुमै फुस्केला।
उनीहरूले सक्छ होला क्या।
मम्मीलाई चाहिँ गाह्रो हुन्छ, मम्मीले त्यति खुवाउन सक्नुहुन्न कि, गाह्रो भयो गाह्रो भयो। अब यस्तो घाममा दिनभरि आउँछ, पानी धेरै आएपछि आइहाल्छ पिसाब, गएको गई गएको गई घाममा।
बेसी भेट्ने पनि ठाउँ छैन हौ, राति त त्यतै बाहिरतिर गरे नि भयो।
धारा त पाइप छँदैछ, पाइपले जोडौँला, धाराको त समस्या छैन हामीलाई। त्यही हो टोइलेटको
नुहाउने के?
ठिक छ। नुहाउने नुहाउनु त जा, अनि काम गरिरहेको बेलामा डिस्टर्ब नगर। ल गाइज, म नि एकछिन भ्लग इन बन्द गर्छु, एकछिन काम गर्नु पऱ्यो। ल गाइज त्यही हो, माटो बालुवा पनि लास्ट गिलो भयो कि, पानी परेको पऱ्यो दुई तिन दिनदेखि, बालुवा सल्ल भिज यहाँ गाह्रो भयो यहाँ उस गर्नलाई पनि। सुकेको भए त फ्याट फ्याट हुन्थ्यो कि रे, ओभानो भयो त, यो भिजेको भएर छान्नै गाह्रो भयो कि, छानिँदै छानेन राम्रोसँग।
यो जिन्दगी गाह्रो छ। मान्छे भ्लग गर्नेहरू त होटल होटल कस्तो दगुर नाचेर घुमेर गर्छ त, अरू त मान्छेहरूलाई पनि त्यस्तै मन पर्दो रहेछ क्या है।
अँ
दुःख त मनै नपर्ने रहेछ मान्छेलाई। त्यही हिँडेको डुलेको खाएकोमा त कति भ्युज आएको देख्छु क्या मैले।
त्यो भनेको एउटा बाहिरी देखावटी हो कि के भनौँ न, यो भनेको रियल जे छ त्यही छ।
हामी त अब जे हो त्यही हो, हामी त जे छ त्यही हो। यति 14 वर्षदेखिको दुःख हो अहिलेसम्म।
के हो गाइज, आमा छोरा रक्स, एभ्री वान सक्स हैन।
धन्न म नै अलिक काम गर्न सक्ने छु र अलिअलि भने जम्मै छ है,
आज भ्लग नि एडिट गर्न पाएन साथीहरू, आज भ्लग नि अपलोड हुँदैन। अब बिहान त्यो काम भ्याइसकेको थियो, बाजे खसेर अलिकति उस भयो, अब भिडियो नि एडिट गर्न पाएन।
बर्बादै हो।
अब अहिले गएर हालेर राति हालेर केही कामै छैन अहिले एडिट गरेर अब भोलि बिहान अपलोड गरिदिन्छु एउटा, त्यसपछि आजको बेलुका भोलि बेलुका त्यही हो।
भोलि बेलुका
अब के अन्त टाइम टेबलै नमिलेपछि।
अलि दिन यस्तै हो।
ओके गाइज, म चाहिँ नुहाइ धुवाइ गरेर आइसकेँ। अनि त्यसपछि देख्न सक्नुहुन्छ मम्मी चाहिँ नुहाउनु भएको छैन, यहाँ काम भ्याउँदै हुनुहुन्छ मम्मी चाहिँ। त्यो टुक्रा टुक्रा इँटाहरू यता ओसार्नु भएको छ। सो मैले चाहिँ त्यो 10 बोरा चालेर बालुवा चालेर हालेर भित्र लगेर राखिदिइसकेँ। भोलि बिहान आउने बित्तिकै उहाँहरूलाई पनि सजिलो होस्। अनि त्यसपछि मसला फ्याट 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 मोलेर फ्याट फ्याट काम गर्नुहुन्छ नि त। अनि सिमेन्टी चाहिँ ल्याएर राख्दिनँ, किनकि पानी पऱ्यो भने अलिकति डर हुन्छ सिमेन्टीको चाहिँ। बालुवा त केही कोही बात नै भनेर नि त्यही पनि भित्र त लगाएर राखेको छ बालुवा, बट सिमेन्टी भोलि बिहान नै ल्याउँछु म, रिस्क नै लेना होइन। अनि मम्मी ननुहाउने
धारा
धारा त
अनि पछाडिको ओसार झन्
हुन त पानी पनि भरेर राखेको छ क्या बजारले ड्रममा
पानी पर्ला।
पकायो भने बहिनीले
पकाउनु भइसक्यो। आज हाम्रो बजे भान्से यहाँबाट बल्ल फर्स्ट टाइम आलु मस्यौरा बोडी पकाउनु भएको छ।
के पकाएको?
यहाँ काले कलौटेहरू फोरी चोरहरू। त्यही हो गाइज, भ्लगमा माया दिनुहोस् धेरैभन्दा धेरै। I hope हजुरहरू यहाँसम्म हेर्नुभयो होला होइन, भ्लगलाई माया दिनुहुन्छ भन्ने आशा गर्दछु। भिडियोलाई सेयर गरिदिनुहोस्, हाम्रो कमेन्टहरू गर्नुहोस्, लाइक गर्नुहोस्। अनि त्यही त हो, हजुरहरूको हेराइले पनि सपोर्ट मिल्छ हामीलाई भ्लगमा होइन। हजुरहरूले हेरिदिनु भयो भने पनि त्यो नै ठुलो कुरा उहाँलाई हेल्प हुन्छ। सो कपाल पनि बढेछ, यी हेर्न सक्नुहुन्छ, ठ्याट्ठाडो हुन लागिसक्यो तै अघि झन् अहिले त पानीले भिजेर अलि उस भयो, के अरे त्यो फुस्रो भयो भने कस्तो हुन्छ क्या। सो कपाल पनि काटिदिउँ भनेको, अब यो घर बनी भएपछि काट्नु पर्ला सर्ने बेलामा होइन। सर्ने त भन्यो, अब खै के हो के हो मेसै मिले होइन। न अब घर भाडा तिरे न यहाँ टोइलेट बनाउने पैसा छ, न झ्याल ढोका हालिया छ। अब प्लस्टर त अब यो त हुन्छ, टिक्टर हुन्छ, प्लस्टर त भइहाल्छ, त्यो त सिमेन्टी बालुवा छ अलरेडी।
केसको एउटा
अनि ए टिन पनि त्यहाँ नपुगेर एउटा चाहिँ पुरानै हालेको क्या अन्त, अब महँगो छ टिन है। अनि रड पनि नभएर काठ हालेको, त्यही काठले गर्दा नि धन्न धन्न बाँचे, ठुलै दुर्घटना भयो बाँचेको होइन। खैर ठिक छ है त, त्यही हो। भ्लग हेरेर माया दिनु होला अनि हामीलाई सपोर्ट गर्नुहोस् है धेरैभन्दा धेरै। सब हजुरहरूको मायाको खाँचो छ। फेसबुकमा अजय पुन मगर छ, एड हुनुहोस् होइन। अनि त्यसपछि के के कुराहरू छ गर्न मन छ हजुरहरूलाई पर्सनल्ली मेसेज गर्नुहोस् फेसबुकमा, फेसबुक नेम अजय पुन मगर है त। ल त्यही हो गाइज, काले भइयो अब खैर केही छैन, अलि महिनामै गोरो हुम्ला घर बसेर। अनि ह्यान्डसम त ह्यान्डसमै हो, कालो भयो नि गोरो भयो नि खैर केही छैन। हल्का दुब्लाइएछ, हल्का होइन धेरै नै, 6-7 किलो कम भएको छ, त्यो पनि पछि गएर रिकभर गरौँला। अनि माया दिनुहोस् माया। यही हो हाम्रो घरी सानो छ, मेरो सपनाको घर रे त, सपनाको घर त अत्रो ठुलो छ, भोलि पर्सि सही चलिरह्यो भने बनाउँला त्यो पनि है त। ल बाई बाई गाइज।